मकर राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त भन्दै गर्दा ग्रहको स्थिति के छ जान्नुपर्ने हुन्छ। साउन 1 गते साउने संक्रान्तिदेखि सूर्य ग्रह मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्नेछन् र कर्कट राशिमा साउन महिनाभर रहनेछन्। मकर राशिका लागि यो गोचर अष्टमे सातौं भावमा आउनेछ। सातौं भाव भनेको दाम्पत्यको भाव, साझेदारीको भाव, दैनिक व्यवसायको भाव भनेर बुझ्दछौँ। अष्टमे सूर्यको सातौं भावमा गोचर हुनाले दाम्पत्य वा साझेदारीका मामिलामा सानातिना वैचारिक टकराव सिर्जना हुन सक्ने देखिन्छ। तर सूर्यको पूर्ण दृष्टि तपाईको आफ्नै राशि प्रथम भावमा पर्ने हुनाले तपाईको आत्मविश्वासमा निकै वृद्धि हुनेछ। सूर्यको यस प्रभावले व्यावसायिक क्षेत्रमा नयाँ सम्झौता र साझेदारीलाई मजबुत बनाउन तथा समाजमा नयाँ प्रतिष्ठा स्थापित गर्न बलियो सहयोग पुग्नेछ। अब अरू ग्रहको चर्चा गरौँ। बृहस्पति। बृहस्पति ग्रह यो महिना तपाईको कर्कट राशिमा सातौं भावमा सूर्यसँग युति बनाएर उच्चको भएर बसेको छ। हुन त असार 32 गतेबाट साउनको 24 गतेसम्म अस्त छ। साउनको 24 गतेपछि बृहस्पति उदय भइसके पछाडि वैवाहिक सम्बन्धमा समधुरता छाउनेछ, व्यवसायमा ठूलो सफलता दिलाउनेछ, एउटा सञ्जीवनी बुटीको काम गर्नेछ साउन 24 गते पछाडि। मकर राशिका लागि शनिदेव यो वर्ष तपाईको तेस्रो भाव पराक्रम भावमा मीन राशिमा गोचर गरेका छन्। जुन तेस्रो भावमा रहेको शनि ग्रह साउनको 15 गतेबाट वक्री हुँदैछ। यसले पुराना रोकिएका पराक्रमी योजनाहरूलाई पुनः गति दिनेछ। नयाँ आँट्नलाई त्यति यसले चाहिँ साथ दिँदैन वक्री शनिले, तर पुरानालाई भने साथ दिनेछ। साउनको 18 गतेसम्म मङ्गल पाँचौं भावमा र त्यसपछि छैटौं भावमा जानेछन्। बुध ग्रह साउनको 20 गतेसम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा प्रवेश गर्नेछन्। शुक्र राहु केतु, शुक्र साउनको 15 सम्म आठौं भावमा र त्यसपछि भाग्य भावमा प्रवेश गर्नेछन्। राहु दोस्रो भावमा र केतु आठौं भावमा रहनेछन्। यो महिना मकर राशिका लागि धेरै कुरामा भाग्यशाली साबित हुनेछ। सातौं भावमा रहेको उच्चको बृहस्पति र सूर्यको प्रभावले नयाँ व्यावसायिक साझेदारी सफल हुनेछन् र बजारमा तपाईको साख बन्नेछ। साउन 18 गते पछाडि मङ्गल छैटौं भावमा प्रवेश गर्नाले पुराना शत्रुहरू मत्थर हुनेछन्। अदालती मुद्दाहरूमा तपाईको जित हुनेछ। पुराना ऋण चुक्ता गर्न तपाईको बाटो खुल्नेछ। साउनको 15 गतेपछि योगकारक शुक्र भाग्यभावमा प्रवेश गर्नाले रोकिएका कतिपय कामहरू भाग्यको भरोसामा फत्ते हुनेछन्। साउनको 15 पछि शुक्र भाग्यभावमा जानु र तेस्रो भावमा शनि वक्री हुनाले वैदेशिक यात्रा वा अध्यागमन, भिजा, पिआर सम्बन्धी कामहरूमा निकै सहजताका साथ अगाडि बढ्नेछ। अब कुरा गरौँ करियर। जागिरमा रहेका मकर राशिका जातकका लागि यो महिना निकै प्रगतिशील रहनेछ। सूर्यको सातौं भावको गोचरले तपाईको सामाजिक र व्यावसायिक क्षेत्रमा सम्पर्क बढाउनेछ। साउन 18 गते पछाडि मङ्गल छैटौं भावमा प्रवेश गर्दा कार्यक्षेत्रमा तपाईको ऊर्जा दोब्बर हुनेछ। प्रतिस्पर्धीहरू तपाईको अघि टिक्न सक्ने छैनन्। साउनको 24 गते पछाडि राशिस्वामी शनि अनुकूलता र गुरुको उदयले गर्दा जागिरमा पदोन्नति वा राम्रो स्थानमा सरुवा हुने बलियो सम्भावना बनेको छ। व्यापारिक दृष्टिकोणले यो साउन महिना मकर राशिका लागि निकै गोल्डेन रहनेछ, सुनमा सुगन्ध हुनेछ। सातौं भावमा उच्चको बृहस्पति र सूर्यको उपस्थितिले व्यापारिक सफलताका लागि सर्वोत्तम योग बनाएको छ। साउनको 20 गते पछाडि बुध पनि सातौं भावमा प्रवेश गर्दा व्यावसायिक सम्झौताहरू लाभदायक हुनेछन्। आयात निर्यात, कन्सल्टेन्सी, फेसन वा खाद्यान्न व्यापारमा हुनुहुन्छ भने यो महिना उल्लेख्य प्रगति हुनेछ। नयाँ व्यवसायमा सुरु गर्नका लागि साउन 24 गतेपछिको समय अति नै शुभ हुनेछ। आर्थिक मामलामा साउन महिना मकर राशिका लागि निकै सबल र सुदृढ रहनेछ। दोस्रो धनभावमा राहुको उपस्थिति हुनाले आकस्मिक रूपमा ठूलो धन प्राप्तिको योग बनिरहेको छ। महिनाको पूर्वार्ध साउन 15 सम्म शुक्र आठौं भावमा रहने हुनाले आकस्मिक केही खर्चहरू बन्न सक्छन्। गोप्य बाटोबाट भने लाभ मिल्नेछ। तर साउनको 15 गते पछाडि शुक्र भाग्य भावमा आउनाले र साउन 24 मा बृहस्पति उदय भएपछि धन आगमनका स्रोतहरू खुल्नेछन्। भूमि, वाहन वा सेयर बजारमा गरिएको पुरानो लगानीबाट यो महिना आशातीत नाफा प्राप्त हुनेछ।
यदि तपाईको कतै पैसा रोकिएको छ भने साउन 18 गते मंगल छैटौं भावमा गएपछि उक्त पैसा असुल हुने बलियो योग पनि बनेको छ। पारिवारिक दृष्टिकोणले यो महिना राम्रो रहनेछ। दोस्रो भावमा राहुको उपस्थितिले गर्दा बोलीमा कहिलेकाहीँ कडापन आउन सक्छ, जसले गर्दा परिवारमा सानोतिनो मनमुटाव हुन सक्छ। त्यसैले परिवारका सदस्यहरूसँग कुरा गर्दा नम्रता अपनाउनुहोला। साउनको 24 गते पछाडि सातौं भावमा बृहस्पति उदय भएपछि पारिवारिक वातावरणमा अचानक सुधार आउनेछ। घरमा माङ्गलिक कार्यहरू हुनेछन् र दाजुभाइ तथा मातापितासँगको सम्बन्ध प्रगाढ बन्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि साउन 15 गतेसम्म मंगल पाँचौं भावमा रहनाले केही जिद्दीपन वा असमझदारी देखिन सक्छ। तर साउनको 15 पछि शुक्रको शुभ गोचरले प्रेम सम्बन्धमा फेरि विश्वास र मधुरता फर्काउनेछ। दाम्पत्य जीवनका लागि साउनको सुरुवाती दिनहरूमा अष्टमे सूर्य सातौं भावमा रहेकाले जीवनसाथीसँग सानोतिनो वैचारिक मतभेद हुन सक्ला, तर सातौं भावमा उच्चको देवगुरु बृहस्पतिको उपस्थितिले सम्बन्धलाई बलियो आधार दिनेछ। साउनको 24 गते पछाडि दाम्पत्य जीवन अत्यन्तै सुखमय बन्नेछ र जीवनसाथीको पूर्ण सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गका लागि साउन महिना अत्यन्तै सकारात्मक र ऊर्जावान रहनेछ। पाँचौं भावको मालिक शुक्र साउन 15 पछि भाग्य भावमा उच्चको गुरुसँग त्रिकोण सम्बन्धमा रहने हुनाले विद्यार्थीहरूमा गहिरो अध्ययनशीलता बढ्नेछ। विशेष गरी व्यवस्थापन, कानुन, बैंकिङ, प्रविधि र कूटनीतिक क्षेत्रका विद्यार्थीहरूले यो महिना असाधारण सफलता प्राप्त गर्नेछन्। प्रतिस्पर्धात्मक परीक्षा वा लोकसेवाको तयारी गरिरहेकाहरूका लागि साउन 18 पछि मंगलको छैटौं भावको गोचरले विजय दिलाउनेछ। उच्च शिक्षाका लागि विदेश वा राम्रो शैक्षिक संस्थानमा भर्ना हुने अवसर मिल्नेछ। यो महिना स्वास्थ्यको दृष्टिकोणले सामान्यतया अनुकूल रहनेछ। तेस्रो भावमा शनि र साउन 18 पछि छैटौं भावमा मंगलको गोचरले तपाईको शारीरिक शक्ति र रोग प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउनेछ। पुराना स्वास्थ्य समस्याहरू बिस्तारै निको हुँदै जानेछन्। यद्यपि सातौं भावमा सूर्य र आठौं भावमा केतुको उपस्थितिले गर्दा पेटको खराबी, टाउको दुखाइ र उष्णता सम्बन्धी सानातिना समस्या हुन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला, प्रशस्त पानी पिउनुहोला। यात्राको दृष्टिकोणले यो महिना निकै फलदायी रहनेछ। साउन 15 पछि शुक्र भाग्यभावमा प्रवेश गर्दा र तेस्रो भावमा शनि वक्री हुँदा छोटो तथा लामो दूरीका धार्मिक वा व्यावसायिक यात्राहरू बढी हुनेछन्। यी यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। वैदेशिक यात्राको चाहना राख्नेहरूका लागि यो महिना प्रक्रियाहरू निकै सहज बन्नेछन्। यो महिनाको फललाई शुभ बनाउन, नकारात्मकतालाई कम गर्न शुभ अङ्क रहेको छ 5 6, शुभ रङ चम्किलो निलो, शुभ दिशा पश्चिम दक्षिण। यो महिना तपाईलाई नवग्रहको 80% भाग्यबल रहेको छ। यो महिना तपाईले राशि स्वामी शनि र सूर्यको कृपा पाउन दैनिक रूपमा यी मन्त्र जप गर्नुहोला। ओम सम शनैश्चराय नमः, ओम घृणी सूर्याय नमः। यो महिनाका विशेष उपायहरू। पहिलो उपाय त साउन महिना भगवान शिवजीको महिना भएकाले प्रत्येक सोमबार शिवलिङ्गमा जलमा अलिकति कालो तिल र बेलपत्र राखेर अर्पण गर्नुहोला। ओम नमः शिवाय मन्त्र कमसेकम 108 पटक जप गर्नुहोला। प्रत्येक दिन बिहान तामाको लोटाबाट सूर्यदेवलाई जल अर्पण गर्नुहोस्। यसले तपाईँको आत्मविश्वास बढाउनेछ र अष्टमेश सूर्यको दोष हटाउनेछ। शनिबारका दिन गरिब वा असहाय व्यक्तिलाई कालो कपडा, जुत्ता वा तिलको तेल दान गर्नुहोला। यसले राशि स्वामी शनिदेवलाई प्रसन्न बनाई कार्यमा रहेका बाधाहरू हटाउनेछ। समग्रमा मकर राशिका जातकका लागि 2083 सालको साउन महिना करियरमा उन्नति, व्यापारमा ठूलो सफलता, वैदेशिक यात्राको अवसर, आर्थिक रूपमा निकै सबल बनाउने एक अद्भुत महिना हो। दाम्पत्य जीवन र बोलीमा सानोतिनो समझदारी कायम राख्नु भएमा यो महिना जीवनकै उत्कृष्ट महिनाहरूमध्येको एक बन्नेछ। तपाईका लागि यो महिना राम्रो होस्, मेरो मंगलमय प्रार्थना छ। तपाईलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला भन्दै।